Hello student, I hope all of you are fine. सबजना सुरक्षित छौ होला है, कोभिड-19बाट आफूलाई सेफ राखेको छौ होला। आज फेरि हामी रामायणलाई नै कन्टिन्यू गर्नेछौँ। रामायणको अस्ति हामीले अरण्यकाण्ड पढ्दै थियौँ है। त्यो अरण्यकाण्डमा हामी कहाँसम्म पुगेका थियौँ भन्दाखेरि रावणले शूर्पणखाको नाक कान काटेर अपमानको बदला लिन रावण चाहिँ मारिचकोमा गएको थियो र मारिचकोमा गएर चाहिँ उसले सारा योजना सीतालाई कसरी हरण गर्नुपर्ने त्यो सारा योजना उसले मारिचलाई भनेको थियो र मारिचलाई सुनको मृग भएर रामको कुटीको छेउबाट जानु भनेर यसरी रावणले भनेको थियो। पेज नम्बर 20 सम्म है, पेज नम्बर 20 सम्म हामीले अस्ति पढिसकेका थियौँ र आज हामी त्यहाँदेखि उताको कथा म नानीहरूलाई छोटकरीमा भनेर जानेछु ल। यो एकदमै रामायणको एकदमै इम्पोर्टेन्ट पोर्सन हो यो है। अब चाहिँ यहाँबाट चाहिँ के भयो त भन्दाखेरि चाहिँ मारिचले चाहिँ पहिला अब रावणको त्यस्तो खालको कुरा सुनेर चाहिँ मारिचलाई चाहिँ डर लाग्यो होइन। र किनभने उसलाई रामको शक्तिसँग एकदमै परिचित थियो र उसले विश्वामित्रको आश्रममा सुबाहुसँग भएको रामसँगको युद्धको बारेमा उसले भन्यो रावणलाई है। सुबाहु कसरी मारेको थियो, उसलाई कसरी लगेर चार कोस टाढा समुद्रमा पछारेका थिए रामले, यो सबै कुरा भन्दाखेरि रावणले मारिचको कुरा सुन्न मानेन। रावणले उल्टा मारिचलाई नै बरु तैँले मेरो कुरा मानेनस् भने तँलाई नै मारिदिन्छु भनेर यसरी धम्की दिँदाखेरि मारिचले सोच्यो अब यो रावणको हातबाट मर्नुभन्दा त बरु रामकै हातबाट मर्छु भनेर चाहिँ रावणको कुरालाई मारिचले मान्यो। र त्यसपछि के भयो त भन्दाखेरि चाहिँ मारिचको केही लागेन, सम्झ्यो आखिर म मर्नै पर्छ, पापी रावणको हातबाट मर्नुभन्दा पराक्रमी रामका हातबाट मर्नु निको। यति विचार गरी सुनको अति सुन्दर मृग बनी रामका आश्रमतिर लाग्यो। आफ्नो कुटी छेउमा सुनको अति सुन्दर मृग देखेर सीता छक्क परिन्। त्यसबेला उनी फुल टिप्दै थिइन्। फुल टिप्न छोडेर राम लक्ष्मणलाई बोलाउँदै उनले भनिन्, हेर्नुहोस् कति सुन्दर सुनको मृग, मलाई साह्रै मन पर्यो, त्यसलाई जिउँदो अथवा मरेको जस्तै भए पनि मलाई ल्याइदिनुहोस्। फुल टिप्दै थिइन् सीताले है, र छेउबाट सुनको मृग जाँदाखेरि उनलाई साह्रै मन पर्यो, एकदमै अचम्म भइन् र राम लक्ष्मणलाई के भनिन् भन्दाखेरि यो सुनको मृग मरेको होस् कि जिउँदो होस् मलाई ल्याएर दिनुहोस्। सुनको मृग देख्न साथ लक्ष्मणलाई शङ्का भयो। उनले रामलाई भने, दाजु यो मृग अवश्य छली हो, यो त त्यही मारिच हुनुपर्छ। लक्ष्मणले अन्दाज काटिहाले, यो पक्का पनि यो छली, यो रियल सुनको मृग त हुँदैन र यो सुनको मृग भएर आउने पक्का मारिच नै होला है राम दाजु, अलिक होसियार हुँ। रामले भने ठिक छ, छल गरेर मारिच आएको हो भने त्यो पनि मर्नै पर्छ, त्यसलाई पनि मार्नै पर्छ। साँच्चै त्यो सुनको मृग भए भाउजूलाई काम लाग्छ। यति भनी लक्ष्मणलाई सीताको रक्षाको भार दिएर राम धनुर्बाणले मृगको पछि लागे। अब लक्ष्मणलाई चाहिँ सीताको भार दिएर भनेको सीतालाई रक्षा सुरक्षा गर्नु, तिमी सीतालाई छोडेर कहीँ नजानु, म त्यो सुनको मृग लिएर जान्छु भनेर चाहिँ राम त्यहाँबाट सुनको मृगको पछाडि दौडिए। धेरै टाढा पुग्दा पनि मृगलाई जिउँदै पक्रिन नसक्दा रामले एउटा बाण छोडे। बाण लाग्न साथ सुनको मृग बनेको मारिचले अति नै मायालाग्दो स्वरमा हे सीते हे लक्ष्मण भन्यो र ऊ राक्षसको रूपमा परिणत भयो। राम छक्क परे, साँच्चै धोका भएको थियो। अब रामको बाण लाग्ने बित्तिकै मारिचले चाहिँ घाइते भइगयो। घाइते भइसकेपछि एकदम करुण स्वरमा, एकदम रुन्चे स्वरमा चाहिँ हे सीते हे लक्ष्मण भनेर चाहिँ ऊ त्यसरी करायो र राक्षसमा परिणत भयो। मारिचले रामको स्वर बनाएर हे सीते हे लक्ष्मण भनेको शब्द कुटीमा सीता र लक्ष्मणले सुने। यो शब्द सुन्नासाथ सीताले लक्ष्मणलाई भनिन्, लक्ष्मण दाजुलाई कुनै आपत आइलाग्यो। रामको जस्तै स्वर सुनेपछि सीतालाई के भयो, सीता अब छक्क परिन् है, अत्तालिन्। अत्तालिएर चाहिँ लक्ष्मणलाई भनिन्, दाजुलाई के चाहिँ आपत्ति आइलाग्यो, तिमी उनलाई सहायता गर्न झट्ट जाऊ। लक्ष्मणले सीतालाई सम्झाउन खोजे, राम जस्ता महापुरुषलाई कसैले हानि पुर्याउन सक्दैन, तपाईँ नसुर्ताउनुहोस्। तर सीताले उल्टा खेद्न थालिन्। लक्ष्मणले यो कुनै छल हो भन्दा सीताले क्रोधित स्वरमा भनिन्, लक्ष्मण मलाई लाग्छ तिम्रो मनमा पाप छ, दाजुलाई केही भइगए मलाई आफ्नी पत्नी बनाउने तिम्रो इच्छा छ होइन, तर तिमीले यो आशा नराख्नु, दाजुलाई केही भए म यहीँ प्राण त्याग्नेछु। अब यसरी सीताले हट गरिन्। लक्ष्मणले सम्झाउन त कोसिस गरे, राम शक्तिशाली छन्, केही पनि हुन सक्दैन रामलाई, यो सबै छल हो। तर सीताले बुझ्ने प्रयासै गरेनन्। उल्टा लक्ष्मणलाई नै आरोप लगाइन्। के लगाइन् भन्दाखेरि यदि रामलाई केही भयो भने तिमीले मलाई बिहे गर्ने इच्छा यसरी मनमा पाप बोकेका छौ होइन, तर रामलाई केही भएदेखि म त्यही नै प्राण त्याग्ने छु, तिम्रो यो पाप पुरा हुने छैन भनेर यसरी नराम्रो वचन लगाएपछि लक्ष्मणलाई अब रामको सहायता गर्न भनेर त्यहाँबाट हिँड्न करै लाग्यो। सीतालाई सम्झाउन असमर्थ हुँदा उनको रक्षा गरिदिनुहोस् भन्दै वनदेवीलाई प्रार्थना गरे अनि कुटी अघि खरानीको लामो रेखा काटेर बाहिर नजानुहोला, म दाजु रामलाई खोज्न जाँदैछु भनेर हिँडे। अब कुटी अगाडि चाहिँ एउटा लामो खरानीको रेखा ताने वनदेवीलाई प्रार्थना गरेर लक्ष्मणले, र त्यो रेखालाई भनेछ लक्ष्मण रेखा। र त्यो लक्ष्मण रेखा नागेर जसले जान्थ्यो त्यहाँनिर ठुलो आगो आएर त्यहीँ भस्म हुन्थ्यो। त्यस्तो खालको शक्तिशाली रेखालाई भनेको लाइन लाइन तानेर गए। लक्ष्मण जानासाथ सन्यासी रूप लिएर आएको रावण कुटी अघि आइपुग्यो। सीतालाई उठाइहाल्ने विचारले लक्ष्मणले कोरेको रेखा नागी ऊ के कुटी अघि गएथ्यो त त्यो रेखाबाट अचानक आगो निस्क्यो। यो देखि रावण डरायो हो। उसले सीतालाई एक्लै देखेर चाहिँ एकैचोटि भगाइहाल्नु पर्यो भनेर त्यो लक्ष्मण रेखा नाग्ने भएको थियो, तर आगो देखेर त्यहाँबाट डरायो। तसर्थ ऊ रेखा बाहिरबाट करायो, भिक्षा पाऊँ माई भिक्षा पाऊँ। सीता कुटी बाहिर निस्किन्। आफ्नो आँगनमा एकजना सन्यासीलाई देख्दा भित्र गई दक्षिणा तयार गरिन् र रेखा छेउ गएर आएर उभिन्। तब साधु बनेको रावणले भन्यो, माई यो रेखा नागेर दिएको दक्षिणा मात्र म लिन्छु, यसो गर्नुहुन्न भने खाली हात फर्किन्छु। अब सीताले यसो हेरिन्, बाहिर हेर्दाखेरि है भिक्षु एकजना उभिरहेको छ, साधु महात्मा उभिरहेको छ। रावण चाहिँ साधु महात्मा जस्तो भएर आएको थियो होइन, भिक्षा माग्दै थियो। अब म भिक्षा दिनुपर्छ भनेर चाहिँ रेखाको भित्रैबाट चाहिँ रावणलाई भिक्षा दिन आँटेको थिइन्। तर रावणले के भन्यो, रेखाको भित्रबाट दिएको भिक्षा म लिँदिनँ, तपाईँले यदि मलाई भिक्षा दिनु छ भने यो रेखा नागेर आएर मलाई भिक्षा दिनुहोस्, नभए तपाईँको घरबाट साधु भिक्षा नलिई फर्किनेछ। यसरी कसैको घरबाट साधुहरू भिक्षा नलिई फर्क्यो भने चाहिँ त्यति बेला चाहिँ त्यसलाई चाहिँ ठुलो पाप लाग्छ अरे भनेर। अब सीतालाई पनि आफूमाथि पापको भार बोक्नु त छैन र साधु सन्तलाई खाली हात फर्काउनु पाप हुन्छ भन्ने सम्झेर सीताले त्यो रेखा पार गरिन्। रेखाबाट फेरि आगो निस्क्यो, तर सीताले रेखालाई पार गरिसकेकी थिइन्। उनले लक्ष्मण रेखा पार गर्न साथ रावण आफ्नो असली रूपमा आयो अनि सीतालाई जबरजस्ती तान्दै लगेर आकाशगामी, आकाशगामी भनेको आकाशबाट उड्ने रथमा चढाई दक्षिणतिर उड्यो। दक्षिणतिर, श्रीलङ्का दक्षिण साउथमा छ होइन, दक्षिणतिर उड्यो। बलवान रावणका अघि अबला सीताको केही लागेन। पञ्चवटीको त्यो शान्त वन सीताको हे राम हे लक्ष्मण मलाई बचाउनुहोस् को करुणा पुकारले गुन्जायमान हुन लाग्यो। अब त्यो वनमा अब रावण यस्तो बलियो राक्षस होइन, सीताको केही चलेन। सीतालाई उसले पक्रेर त्यो आकाशगामी रथमा हालेको छ। सीता रोइरहेकी छिन् त्यो रथमा, हे राम हे लक्ष्मण मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भनेर रोइरहेकी छिन् र त्यो आवाज चाहिँ गुन्जायमान भयो, त्यो जङ्गलभरि फैलियो। सीताको विलाप त्यही वनमा चरिरहेको विचरण गरिरहेको वृद्ध जटायुले सुने। माथि आकाशबाट जटायुलाई देख्दा सीताले भनिन्, हे वृद्ध पक्षीराज जटायु, पापी अधर्मी राक्षसले मलाई हरेर लाँदैछ। यो कुरा तिमीले झट्टभन्दा झट्ट श्रीराम एवं लक्ष्मणलाई भनिदिनु। तलबाट जटायुले देखे होइन, वृद्ध जटायुले, र त्यो जटायुलाई देख्न साथ सीताले पनि भनिन्, यो खबर मलाई यो राक्षसले हरेर लगेको खबर चाहिँ राम लक्ष्मणलाई झट्ट सुनाइदेऊ है। यस्तो दृश्य देख्न जटायु रावणको आकाशगामी रथतिर वेगले उडेर गए अनि रावणलाई सम्झाउने कोसिस गर्न थाले, तर रावणले जटायुको कुरामा ध्यानै दिएन। तब जटायुले रावणलाई आफ्नो चुच्चो र नङ्ग्राले आक्रमण गर्न लागे। रावण र जटायुमाझ घोर युद्ध भयो। उडिरहेको रथ जमिनमा झर्यो। रावण र जटायु दुवै रगतै रगत भए। युद्ध गर्दा गर्दा रावणले जटायुका दुवै पखेटा काटिदिए। वृद्ध पक्षीराज जमिनमा ढले। रावणले फेरि सीतालाई लछार पछार पार्दै रथमा चढाएर रथ उडाउन लाग्यो। यसै बेला सीताले तल जङ्गलबाट पाँचवटा बाँदर देखिन्। उनले हतार हतार आफ्ना गरगहना फुकाली मजेत्रोमा बाँधेर ती बाँदरहरूलाई बसेका दिशातिर फ्याँकिदिइन्। क्षणभरमा सीतालाई लिएर रावण लङ्का पुग्यो। अब के भएछ भन्दाखेरि जब सीताले त्यो जटायुसँग बिन्ती गरिन्, जटायुको मन अडिएन। उसले उडेर गएर रावणलाई सम्झाउने प्रयास गरे। रावणले मानेन। दुईजनामा युद्ध सुरु भयो। जटायुले नङ्ग्राले चुचोले रावणलाई रगतै रगत बनाइदियो होइन। दुवैजना रथबाट तल भुइँमा झरे। भुइँमा झरेर पुरा लडाइँ भयो। लडाइँ भइसकेपछि रावणले त्यो जटायुको दुइटै पखेटा काटिदिएछन् र रावणले यसरी दुइटै पखेटा काटिदिएपछि जटायु घाइते भएर भुइँमा लड्यो। त्यसपछि फेरि सीताजीलाई लछार पछार पारेर तानेर उसले फेरि रथमा हालेर फेरि लङ्कातिर दौडियो। केही पर पुगेपछि सीताले फेरि तल जङ्गलमा 5वटा जस्तो बाँदर देखिछन् र आफ्नो भएभरका गरगहनाहरू सबै आफ्नो लगाएको मजेत्रोमा पोको पारेर चाहिँ ती बाँदर भएतिर फ्याँकिदिन्। रावणले सीतालाई लिएर एकैछिनमा लङ्का पुग्यो। सुनको मृग राक्षस मारिच अब यतापट्टि मारिचमा परिणत हुनासाथ राम झस्के। मर्न लागेको मारिचले सबै कुरा बतायो। राम हतार हतार कुटीतिर लागे। बाटोमा लक्ष्मणलाई भेट्दा रामले अतालिँदै भने, लक्ष्मण, हामीलाई चाहिँ साँच्चै धोका भयो। सुनको मृग त मारिच नै रहेछ। तिमीले ठिकै भनेका रहेछौ। तिमीले सीतालाई छोडेर आउने ठुलो भुल गर्यौ। हामी कुटीमा पुग्दा सीतालाई भेट्छौँ भन्ने आशा मलाई छैन। र रामले यसरी लक्ष्मणलाई, तिमीले लगाएको अन्दाजा त ठिकै रहेछ, अब हामीले सीतालाई भेट्ने छैनौँ होला है, मलाई त आश लागेको छैन। हतार हतार दुई भाइ कुटीमा आइपुगे, तर सीता त्यहाँ थिएनन्। दुवै भाइ सीताको खोजीमा यताउति कुद्न थाले। रामका सीता सीताको करुण शब्द जङ्गलभरि गुन्जिन लाग्यो। ती दुई सीतालाई खोज्दै धेरै टाढा पुगे। हठात मर्न लागेका घायल पखेटा काटिएका जटायुसँग भेट हुँदा राम लक्ष्मणले थाहा पाए सीताको हरण भयो। र त्यसरी सीतालाई खोज्दै खोज्दै जङ्गलमा भड्किँदै हे सीते हे सीते भन्दै राम लक्ष्मण त्यसरी जङ्गलमा भड्किँदा भड्किँदै जटायुसँग भेट भयो र जटायुले सारा वृत्तान्त कथा सुनाइसकेपछि रामलाई अब चाहिँ कन्फर्म भयो, अब चाहिँ याद भयो कि सीताको हरण भइसकेको छ र हरण कसले गर्यो, रावणले हरण गर्यो भन्ने कुरा याद भएछ। राम लक्ष्मण अघि बढेर वन जङ्गल चार्न लागे। यसै बेला कबन्ध नामक राक्षससँग तिनीहरूको भेट भयो। त्यसको टाउको थिएन, मुख छातीमा थियो। त्यो खुबै डरलाग्दो थियो। कबन्धले राम लक्ष्मणलाई आक्रमण गर्दा लक्ष्मणले त्यसका दुवै हात काटिदिए। यो घटनाले राक्षस कबन्ध होसमा आयो। त्यसले राम को हुन् उसले थाहा पायो। यसो हुँदा उसले आफू गन्धर्व भएको ऋषि अष्टावक्रद्वारा श्राप पाउँदा राक्षस भएको र इन्द्रका वज्रले आफ्नो रूप विकृति भएको कथा राम लक्ष्मणलाई सुनाए। त्यसपछि उसले सीतालाई प्राप्त गर्न सबरीलाई भेट्न साथै सुग्रीवसित मितेरी लाउनु भन्ने सल्लाह दियो। कबन्धकै इच्छाअनुसार रामले एउटा खाडलमा राखेर त्यसलाई डढाइदिए। यसो गर्दा कबन्ध सुन्दर गन्धर्व रूपमा परिवर्तन भयो। राम लक्ष्मणलाई सबरी र सुग्रीवको ठेगाना बताई त्यो स्वर्गतिर लाग्यो। अब बाटोमा सीतालाई खोज्दै जाँदाखेरि फेरि उनीहरूको एउटा कबन्ध भन्ने राक्षससँग भेट हुँदो रहेछ है। कबन्ध भने चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ छातीमै थियो उसको, आँखा मुखहरू सबै, टाउको चाहिँ थिएन। त्यस्तो खालको डरलाग्दो राक्षसले चाहिँ उनीहरूको बाटो छेक्ने प्रयास गर्यो। त्यो देख्दाखेरि चाहिँ लक्ष्मणले चाहिँ त्यसको हातै काटिदिएछन्। हात काटिदिइसकेपछि चाहिँ त्यो कबन्धले चाहिँ रामलाई चिन्यो है। रामलाई चिनेपछि चाहिँ रामलाई चाहिँ ऊ कसरी त्यसरी राक्षस हुनु पर्यो, कसको श्रापले गर्दा यो राक्षस हुनु परेको थियो भन्ने कुराहरू सबै कथाहरू भनेछ है। र त्यसपछि उसले के भन्यो भन्दाखेरि अब सीतालाई तपाईँले खोज्नु छ भने चाहिँ, सीतालाई पाउनु छ भने चाहिँ तपाईँले चाहिँ सबरीलाई गएर भेट्नुहोस् पहिला, त्यस पछाडि सुग्रीवसँग मितेरी लाउनुहोस् भनेर यसरी सल्लाह दिएछ है। र त्यति भनेर दुवैजनाको सबरी र सुग्रीवको दुईजनाकै एड्रेस दिइसकेपछि है, पत्ता दिइसकेपछि चाहिँ कबन्धले आफ्नो इच्छाअनुसार एउटा खाडल खनेर चाहिँ रामले त्यो कबन्धलाई कबन्धकै इच्छाअनुसार चाहिँ त्यो कबन्धको दाह संस्कार गरिदिए, डढाइदिए है। र डढाएपछि त्यो कबन्ध एकदम सुन्दर गन्धर्व भएर ऊ स्वर्गतिर गयो। कबन्धले बताएको बाटो पक्री राम लक्ष्मण पम्पा नामक पोखरीतिर लागे। जाँदा जाँदा ती दुई पम्पा पोखरी नजिकैको एउटा आश्रममा पुगे। त्यो आश्रम सानो जातकी तर अति ज्ञानी नारी सबरीको थियो। अब कबन्धले देखाएको जुन चाहिँ बाटो थियो त्यही बाटो पहिलाउँदै चाहिँ उनीहरू एकजना पम्पा नामक पोखरीको छेउमा गए। त्यहाँनिर एउटा आश्रम थियो, सानो आश्रम थियो र त्यो सानो आश्रममा एकजना सबरी भन्ने महिला बस्थिन्, वृद्ध महिला बस्थिन्। र सबरी भने चाहिँ को भन्दाखेरि चाहिँ एकदमै सानो जातको है, सानो जात ठुलो जात भन्छ नि, एकदमै सानो जातको सेड्युल कास्ट भनेर भन्छन् है, त्यस्तो खालको सानो जातको एकजना महिला बसेकी रहेछन् र त्यो चाहिँ रामको भक्त थिइन् होइन। र सबरीको त्यो आश्रम थियो। सबरीको कथाहरू तिमीहरूले सुनेको होला, कसरी सबरीले चाहिँ राम आइसकेपछि अब बल्ल बल्ल आफ्नो भगवान् आउँदाखेरि चाहिँ अब खान के दिउँ, उसकोमा खानेकुरा केही थिएन र उनले चाहिँ बयर टिपेका थिइन्। बयर चाहिँ रामलाई खुवाउन खोजिन्, तर खुवाउनु अगाडि चाहिँ के गर्थिन् सबरीले भन्दाखेरि चाहिँ कतै मेरो भगवान्लाई चाहिँ मैले खुवाएको बयर अमिलो पो हुन्छ कि नमिठो पो हुन्छ कि भन्दै पहिला आफू टक्क टोकेर चाखेर मात्रै आफ्नो भगवान्लाई खुवाउँथिन्। लक्ष्मणलाई चाहिँ पुरा घिन लाग्थ्यो होइन, त्यसरी मैला खालको बुढी मान्छेले त्यसरी थोते दाँत भएको मान्छेले टोक्दै खुवाएको बयर भगवान्ले कसरी खाएको होला भनेर चाहिँ लक्ष्मणलाई चाहिँ घिन लाग्दै थियो। तर राम त एकदमै खुसी भएर हाँसी हाँसी गएर खाइरहेका थिए। र हो यो देख्दाखेरि चाहिँ जब हामीले भगवान्लाई भक्ति गर्छौँ नि, भगवान्लाई भक्ति गर्दाखेरि चाहिँ जहिले पनि त्यहाँ चाहिँ प्रेम हुन्छ, घृणा कहिले हुँदैन। र भगवान्ले पनि आफ्नो भक्तको प्रेम चाहिँ त्यसरी स्वीकार गर्नुहुन्छ, चाहे त्यो जुठो होस् चाहे त्यो चोखो होस् है, भगवान्ले चाहिँ एकदम प्रेमसँग चढाएको वस्तुलाई स्वीकार गर्नुहुन्छ। सबरीले एकदमै प्रेम गर्थे भगवान् रामलाई, त्यही कारण सबरीले खुवाएको जुठो पनि भगवान्लाई घिन लागेन खानको लागि। र त्यसरी भक्त कस्तो हुनुपर्छ भन्ने कुरा यहाँ सबरीले सिकाएकी छन्। आफ्नो ज्ञानको बलले सबरीले सीतालाई राक्षस राज रावणले लगेको कुरा बताइन्। अब राक्षस राज रावणले सीतालाई भगाएको कुरा बताइदिई। सबरी एकदमै ज्ञानी थिए। साथै सीतालाई प्राप्त गर्न पम्पा पोखरी नजिकको ऋष्यमुख पर्वतमा बास गरिरहेको बानरराज सुग्रीवसँग मित्रता गाँस्नुहोस्, उत्तम छ भन्ने कुरा बताई। यति कुरा भएपछि सबरीले आफ्नो इच्छाअनुसार आगोमा जली प्राण त्याग गरी आफ्ना दाजु बालीको डरले ऋष्यमुख पर्वतमा आएर बसिरहेको बानरराज सुग्रीवलाई भेट्न राम लक्ष्मण अघि बढे। अब रावणले भगाएर लगेको कुरा पनि सबरीले बताइदिई। त्यसपछि गएर ऋष्यमुख पर्वतमा चाहिँ एउटा बानर राज बस्छ जसको नाम सुग्रीव हो। ऊ चाहिँ आफ्नो दाजु बालीको अत्याचारले त्यहाँ लुकेर बसेको छ। त्योसँग मित्रता गाँस्नुहोस् र त्योसँग मित्रता गाँसेपछि तपाईँले सीतालाई प्राप्त गर्न सक्नुहुनेछ भनेर सबरीले आफ्नो भगवान्लाई भेट्ने उसको इच्छा पनि पुरा भयो। त्यसपछि उसले प्राण त्याग गरी उसको मृत्यु भयो है। र त्यसपछि रामहरू चाहिँ ऋष्यमुख पर्वततर्फ लागे। र अब अर्को काण्ड हो किष्किन्धा काण्ड। र यो किष्किन्धा काण्ड हामी पाठमालाको एक दुईवटा च्याप्टर हामी पहिला पढ्नेछौँ, त्यसको बादमा मात्रै हामी किष्किन्धा काण्ड सुरु गर्नेछौँ। ओके, सो आजलाई यति नै। रामायण हामीले अलमोस्ट आदि सकिसक्यो है। र अब हामी फेरि पाठमाला हामी अलिअलि पढ्नेछौँ र त्यसको बादमा हामी किष्किन्धा काण्ड कसरी राम र सुग्रीवको भेट भयो त्यस विषयमा हामी पढ्नेछौँ। र यसको जे पनि नोट्सहरू हुन्छ म तिमीहरूलाई यो हप्तामा दिनेछु। Okay, so till then you take better care of yourself, stay safe, stay at home. बिना बित्थामा घरदेखि बाहिर ननिस्किनु, किनभने कोरोना एकदमै व्यापक भइसकेको छ, फैलिसकेको छ है, कम्युनिटी ट्रान्समिसन सुरु भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ घरमै बसेर पढ्नु, नबुझेको कुराहरू टिचरहरूलाई सोध्नु, हामीलाई सोध्नु। We are always there to help you. Okay, and hope to see you very soon. Take care, bye.